हामी चाहिँ अब सुरु गरिसक्यो। केही पछि चाहिँ हामी माथि देख्न सकिन्छ, माथि भिरको टपमा चाहिँ हामी पुग्नेछौँ। केही पछाडि मैले त त्यो दृश्य चाहिँ हजुरहरूलाई दिनेछु।
ओहो, आज एकाका मुदिए
अलिकति नानीहरूलाई चाहिँ गाह्रो भएको छ, हामीलाई चाहिँ के लास्ट त अप्ठ्यारो छ, डेन्जर बाटो छ, जोगेर जानु होला है साथीभाइ हो। यसरी तल देख्नुहुन्छ, यसरी भिड है।
हामी चाहिँ भिरको बाटो भएर तल माथि है।
लगभग अब हामी चाहिँ 2 घन्टा बाटो चाहिँ यस्तै हिँड्नुपर्छ।
माथि अरिङ्गाल निकालेर रहेछ यार, उतातिर
यो भिरको कुपचरामा चाहिँ अरिङ्गाल निकालेछ, मौरी, वनमौरी अरिङ्गाल
अरिङ्गाल निकालेर दुई ठाउँमा रहेछ त।
र ल भनेपछि बिहान छुम्पे गोल्ड यस्तो छ है गाइसहरू, के गर्ने, पैसा दुःख छ, हिँड्नुपर्छ।
घरमा घुम्नलाई पनि यस्तो दुःख छ यार।
हामी दुईजना चाहिँ जान नसकेको, ल फर्किने अवस्थामा छौँ र साथीहरू चाहिँ पारी पुगेछ है। साथीहरू देख्न सक्छ, हल्ला गरिरहेछन्। ए भिडै भिड छ। दुईजना चाहिँ गाह्रो गाह्रोले चाहिँ यो भिड चाहिँ क्रस गरेछौँ, तर ए भर्खर आउँदैछ। मलाई चाहिँ मौरीले तोकेर चाहिँ हात सुनिला जस्तो भएको छ साथीहरू, के गर्ने आज चाहिँ। पारी पुगेछन्, एकजना चाहिँ त्यहाँ जानुहुन्छ।
मासाला यहाँ त अन्त
नकुको अतरताली चाहिँ आवरो जोनामी आवरो सिजार हो नु किन याद नु पुल्ना बिहा छिन हो नकज हेदा आउँदा किन गल्ता तोरा ता बानबे तोरा जन नु दा नुरिया मेरा ता बालसिन के मेरा नुमी मङ्जी मेरा गाजन नबालसी ऐ नु नाउ नपाइला पो पो साब चुने हेर्छु बान्की। तल पुगेछ है एकजना भाइ। यहीँतिर कहाँनिर हो के? अघि नै यहाँ कहाँनिर थियो यार? यस्तोमा झर्नुपर्छ आधा। साथीभाइ हो, जिन्दगी यसै छ, के गर्ने। हामी च्याउ खोज्न आएको,
गुच्ची च्याउ खोज्न आएको, गुच्ची च्याउ।
गुच्ची च्याउ भन्ने। ऊ तल नानीहरू तल पुगेछन्। हामी चाहिँ फर्केर चाहिँ जाँदैछौँ, च्याउ पनि भेटेन। ऊ तल बजार छ है तल। यता भिर छ। यहाँ पहिला चाहिँ मौरीहरू पनि बसेर रहेछ, भिर मौरीहरू, तर अहिले चाहिँ छैन, निकालिसकेका छन्। तल चोस भन्ने गाउँ छ, त्यहाँ हामी चाहिँ त्यहाँ पुग्नेछौँ अहिले। भाइहरू अगाडि जाँदैछन्, तल 5जना पुगिसकेका छन्। डरले थरथर कामेर चाहिँ बिस्तार बिस्तार हिँड्नुहुन्छ।
यसरी डेन्जर बाटो छ।
ज्यान बाँचेर आयो साथीहरू।
भाइहरूलाई चाहिँ अहिले बाटो नराम्रो बाटो चाहिँ क्रस गरिसकेका छौँ र त्यसपछि भाइहरूले आफ्नो हौसला बढाएर चाहिँ ज्यान बाँचेर आइसक्यो पनि भन्नुभएको छ। Thank you watching for this channel guys. No forget my YouTube channel. कहाँसम्म हो भाइ?
बुखी जाने हो दाइ।
ए के के बोक्नु भएको छ त नि?
यो खन्दै यो रुख काट्नको लागि यो चाहिँ अब सुत्नु पर्यो भने अब जङ्गल चलाउनु पर्यो होइन। यो चाहिँ चुम्ला हो, यो अब सुत्ने होइन। यसको माथि अब पानीको भाँडा नि छ होइन, दुईवटा तिनवटा छ। पछाडि चाहिँ आफ्नो होइन कपडा कुपडाहरू छन्।
कपडाहरू। ल यता चाहिँ पछाडि कहाँदेखि कता सवार हो दाइ?
म चाहिँ जुम्लादेखि
जुम्लादेखि। के बोक्नु भएको छ त?
यो यासो गुम्बा नबोक्नु पर्छ, गाह्रो भइरहेको।
एकछिन उता उता फर्किदिनुहोस् त। ल भारी चाहिँ लगभग उहाँले चाहिँ अब 30 केजीसम्मको भारी बोक्नु भएको छ।
भारी दिखानु यासो गुम्बा
उहाँ चाहिँ अब एर्सा गुम्बा टिप्नलाई माथि बुकीतिर प्रस्थान गर्दै हुनुहुन्छ।
जमिन
ल धन्यवाद तपाईँलाई।
कहिले नेपालमा
हेलो सर, स्वागत छ भ्लगमा।
स्वागत स्वागत।
के बोक्नु भएको?
चामल
चामल कहाँ कहाँ पुऱ्याउने हो?
माथि
ए हो, अझ मान्छेहरू आउँदैछ। हामी पनि विश्राम गरेका छौँ। हाम्रो भारी चाहिँ तल बसालेछौँ। एकजना दाई आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ के प्रश्न गर्छु। नमस्ते दाई,
नमस्ते।
के बोक्नु भएको छ त?
रासन पानीहरू
ए कहाँ लाग्दै हुनुहुन्छ?
माथि अब काठ बोक्ने भन्छन् के अरे ठेकदारले, काठ बोक्न जाने
ए ल ल धन्यवाद। के के छ त्यो रासनहरू अनि लुगाहरू उता होला है?
लुगा कपडाहरू।
ल ल धन्यवाद, तपाईँलाई स्वागत छ। नमस्कार सर,
नमस्कार नमस्कार।
के हो कता जाँदै हुनुहुन्छ?
म लेकतिर हो।
हो ओहो, सिल्टिङसँगै के हो त यो?
हजुर हजुर।
के के छ त्यो भारीमा भनिदिनुहोस् त, के के ल्याउनुहुन्छ?
यो गोबी छ, आलु छ, प्याज छ,
कसलाई पुऱ्याइदिनुहुन्छ? साउलाई?
चाउलाई। हजुर।
हो ल ल धन्यवाद। तल देख्न सक्नुहुन्छ नानीहरू तल बस्नु भएको छ र हामी चाहिँ जङ्गलको बिचमा बसेका छौँ। र यता चाहिँ मेरो प्यारो साथी हुनुहुन्छ
जिएम
मदन जिएम घरती मगर हुनुहुन्छ। यता चाहिँ दिलप्रकाश घरती मगर जिएम, हाम्रो ग्रुप। यहाँ देख्न सक्नुहुन्छ पहाडी ठुल्ठुलो भिरहरू। हेर्दै जानु होला, भिडियो चाहिँ अवश्य लामो हुनेछ।
बिडी खाने यार।
उहाँहरूलाई चाहिँ थकाइ लागेछ र अलिकति बिडी खाम भनेर चाहिँ उहाँहरू चाहिँ एक आपसमा कुराकानी गरिरहनु भएको छ। नानीहरू के बोक्यो हो?
छाल बोक्नु भयो। दिदीले चाहिँ ठुलै बोक्नु भएको छ त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ चिनो बिसाउने बनाउनु भएको छ र यहाँ बिसाउनुको लागि यसमा चाहिँ यहाँको लोकलहरूले बनाएको ती हेर्नुहोस्। र आउँदा आउँदा बाटोमा चाहिँ एउटा रुख ढलेर छ, तर रुख ढल्नुको कारण चाहिँ यो बिजुलीलाई अवरोध गरेको कारणले चाहिँ उहाँहरू चाहिँ अहिले बिजुलीलाई सुचारू गर्दै हुनुहुन्छ। यसरी विशुद्ध काम गरेर र आउँदा आउँदा देख्यौँ पर हाम्रो यसो बाटो चाहिँ यहाँ खोला तर्ने भएको कारणले चाहिँ हामी चाहिँ जुत्ता निकाल्नलाई हाम्रो साथीहरू चाहिँ दमदार तयारीमा बस्दै हुनुहुन्छ। जुत्ता निकाल्नै पर्छ यहाँ, किनकि जुत्ता भिजिन्छ। अनि त बाङस्याउ रिङ्से बाई भिन्सुम्पे हा बा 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 आधा त बाल्सी छ। यो बाटो चाहिँ लास्ट अप्ठ्यारो रहेछ, क्रस गर्ने गाह्रो छ, देख्न सक्नुहुन्छ। तल आउँदैछ तिन चारजना, पुरै भारी बोकेर आउँदै हुनुहुन्छ। यस्तो बाटोमा हिँड्नुपर्छ है साथीहरू। ए दापा खा जाऊ त जाऊ
दामी दाजु दामी।
डोका तका चर्न लाग्छ।
माछा एक कदर रे बदर रे
हाम्रो भाइहरू पनि आइपुग्यो।
इन्डिया
हेर्नुहोस् पुरै भिरै भिड छ है साथी हो। पारी देखिन्छ त्यहाँ कुहिरो लागेको छ, त्यहाँ पनि भिरै भिड छ। कतिरी भारी गिर गया यार।
सो इन्डिया महत्व बुझिसक्यो अब।
खान्छ त चाहिँ धापा। आलु टमाटरवाला आइसक्यो।
कुर्के शिरपन्जी कान्छ।
स्वागत गर्नु।
हाँ?